खोर्सानीको पकौडा भनेर मैले नाम दिएँ। यसरी बनाएको खोर्सानीलाई हजुरहरू के भन्नुहुन्छ? जे होस् एकपटक बनाएर चाहिँ अवश्य पनि ट्राई गर्नुहोला, अति नै मिठो हुन्छ। मैले खोर्सानीलाई धोएर ठिक्कको साइजमा काटेँ। एउटा बाटामा बेसनको पिठो, स्वाद अनुसार नुन, अलिकति बेसार, गरम मसला, जिरा धनियाँको धुलो यसैमा छ। यो चाहिँ लसुनको धुलो हो। खोर्सानीको धुलो पनि राखेँ मैले, कतिको पिरो खान मन लाग्छ त्यो अनुसार राख्नु होला। यो मसलाहरू राम्रोसँग मिक्स गरिसकेपछि अलिअलि गर्दै पानी राखेर खोर्सानीलाई डिप गर्नको लागि ब्याटर रेडी गर्नुपर्ने हुन्छ। ब्याटर चाहिँ लगभग रेडी भइसकेको छ। अब यो सबै खोर्सानीलाई मैले यसैमा राखेर मजासँग मिक्स गर्छु ताकि खोर्सानीको सबैतिर यो मसलाहरू राम्रोसँग लागोस्। एकैछिन टाइम लगाएर राम्रोसँग मिक्स गर्ने। हेर्नुहोस् त, मिक्स गर्दै कस्तो मजाको देखिएको छ। यतिको भइसकेपछि समय छ भने एकैछिन छोड्नु होला, यदि छैन भने तातो तेलमा यसलाई मजासँग डिप फ्राई गर्ने। एकदमै मिठो हुन्छ यसरी बनाएको। मैले चाहिँ वान बाई वान गर्दै एकैछिन एकैछिनको ग्यापमा एउटा एउटा पिस राखेकी छु ताकि तेलको टेम्परेचर चाहिँ एकैचोटि लो नहोस् भनेर हो। तलको भाग रातो रातो भएर फ्राई भइसकेपछि माथिको भाग फर्काएँ अनि चारैतिर राम्रोसँग पाकिसकेपछि पेपर टावलमा निकालेँ। यसमा रहेको तेल चाहिँ पेपर टावलले सजिलैसँग सोस्छ। यसरी बनाएको खोर्सानीको पकौडा चाहिँ जुरुम जुरुम गर्ने एकदमै मिठो हुन्छ। हजुरहरू पनि ट्राई गर्नुहोस्।